क्यानाडाका एक सिख पृथकतावादी नेताको हत्यामा संलग्न तीन भारतीय नागरिकलाई पक्राउ गरी अभियोग लगाइएको छ। यो सँगै दुई देशबीच कूटनीतिक विवाद उत्पन्न भएको छ। 45 वर्षीय हरदीप सिंह निज्जरलाई मुखौटाधारी बन्दुकधारीहरूले गोली हानी हत्या गरेका थिए। प्रधानमन्त्री जस्टिन ट्रुडोले भारत सरकारको संलग्नता हुन सक्ने आरोप लगाएपछि कूटनीतिक विवाद बढेको हो। दिल्लीले उक्त आरोपलाई कडाइका साथ अस्वीकार गरेको छ। गत जुन 18मा क्यानाडाको ब्रिटिस कोलम्बिया स्थित एक सिख मन्दिर बाहिर हरदीप सिंह निज्जरको गोली हानी हत्या भएको थियो। क्यानाडाको गुप्तचर निकायले निज्जरको मृत्यु र भारतबीच एउटा विश्वसनीय सम्बन्ध पहिचान गरेको ट्रुडोले बताएका छन्। क्यानाडाका नागरिकको क्यानाडाको भूमिमा हुने हत्यामा विदेशी सरकारको कुनै पनि संलग्नता सार्वभौम सत्ताको उल्लङ्घन भएको ट्रुडोले यसअघि नै क्यानाडाको संसद हाउस अफ कमन्समा बताएका थिए। खुला र प्रजातान्त्रिक समाजले आफूलाई सञ्जाल गर्ने आधारभूत नियम विपरीत भएको उनले बताएका छन्। शुक्रबार पक्राउको घोषणा गर्दै सुपरिन्टेन्डेन्ट मनदीप मुकरले तीन संदिग्धहरू 22 वर्षीय करण ब्रार र 22 वर्षीय कमलप्रीत सिंह सँगै 28 वर्षीय करणप्रीत सिंह रहेको बताएका छन्। तिनैजना एडमन्टन अल्बर्टामा बस्दै आएका उनीहरूलाई पक्राउ गरिएको हो। उनीहरूमाथि फर्स्ट डिग्री हत्या, अदालतको अभिलेख देखाउने र हत्याको षड्यन्त्र गरेको आरोप लगाइएको छ। उनीहरू 5 वर्षदेखि क्यानाडामा रहेको प्रहरीले जनाएको छ। प्रहरीले भारत सरकारसँगको सम्बन्ध सहित अनुसन्धान जारी रहेको बताएको छ। हत्यामा अझ अरू पनि संलग्न हुन सक्ने र थप पक्राउ वा मुद्दा लाग्न सक्ने प्रहरीले जनाएको छ। निज्जर एक सिख पृथकतावादी नेता थिए जसले सार्वजनिक रूपमा खालिस्तानको लागि अभियान चलाएका थिए। भारतको पन्जाब क्षेत्रमा एक स्वतन्त्र सिख मातृभूमिको निर्माणमा उनको महत्त्वपूर्ण भूमिका रहेको बताइएको छ। भारतले विगतमा निज्जरलाई आतंकवादी पृथकतावादी समूहको नेतृत्व गर्ने आतंकवादीको रूपमा वर्णन गरेको थियो। गत वर्ष 18 जुनमा भ्यानकुभरबाट 30 किलोमिटर पूर्वमा रहेको सरे स्थित गुरु नानक सिख गुरुद्वारामा उनको गोली हानी हत्या गरिएको थियो। भारतले भने उक्त आरोपलाई निरर्थकको संज्ञा दिएको छ। ट्रुडोले दिल्लीको संलग्नताको आफ्नो आरोपको प्रमाण उपलब्ध गराउन दबावको सामना गर्नु परेको छ। अर्जुन नेपाल, काठमाडौँ।